दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनको निमित्त अहोरात्र तपाईँहरूले मेहनत गर्नुभयो। म सम्पूर्ण।
दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानललाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै निर्वाचन लक्षित विभिन्न राजनीतिक घटनाक्रम, साथै नेताहरूको दौडधुप, घर दैलो कार्यक्रमलाई दौडधुप दिइरहेका छन् र कहाँ कहाँ के कस्ता घटनाक्रम घटिराखेका छन्। घर दैलो कार्यक्रममा कहीँ ठाउँ झडप भएको छ भने कहीँ ठाउँ विभिन्न विध्वंस मचिएको छ। कसैले उम्मेदवारी फिर्ता लिएका छन् भने कसैमाथि उजुरी समेत परेको छ। राजीव रेशमलाल चौधरीदेखि माधव कुमार नेपाल विरुद्ध उजुरी, पाउलान्त चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रिय राजनीति फेरि सुरु। जनकपुर भ्रमण अर्थपूर्ण, सुरक्षित काठमाडौँ 4 किन छाडे गगन थापाले, सर्लाही 4 कति सुरक्षित। हर्क साम्पाङको दावी, बालेन शाहको चुनावी प्रतिस्पर्धामा झापा 5 का स्थानीय 10% 10% पनि थिएनन्। बालेनको घर अगाडिको बाटो मैले बनाइदिएको हुँ। एमाले अध्यक्ष केपी शर्मा ओली, अध्यक्ष ओलीको आग्रह, धितो न जमानीको मान्छेलाई भोट दिएर मत खेर नफाल्नुहोस्। बालेनको डेरामा 3000को लर्को, ओलीले सम्झिए 2064 को हार। महावीर पुनको आग्रह, नयाँहरू मिलेनन् भने नयाँ मान्छे प्रधानमन्त्री बन्दैन, कुरा बुझ हो साथी हो। कानुन निर्माण गर्ने थलोमा छिर्ने दाउमा दागी उम्मेद्वार, बागी उम्मेद्वार फिर्ता गराउन हतार हतार काठमाडौँ फर्किए प्रचण्ड। मधेसले छान्दैछ भावी शासक गगन बालेन ओलीदेखि हर्कसम्म मैदानमा। इलाममा बालेन शाहको घर दैलो कार्यक्रम सुरु। केपी शर्मा ओलीलाई बालेनले घेर्दा अरू शीर्ष नेता कत्तिको छन् त सुरक्षित। ओली बालेन भिडन्त, जेनजी समर्थक र विरोधीको जनमत संग्रह। भदौ 24 को घटनालाई चुनावी एजेन्डा बनाउँदै नेकपा एमाले भोलिदेखि सुदूरपश्चिमबाट भित्रिँदै वर्षा, कुन कुन ठाउँमा हुँदैछ त वर्षा? चुनावी तालमेलको सम्भावना पनि अझै रहेको केपी शर्मा ओलीको भनाई। यसबारेमा विशेष अपडेट। बालेनले बोलेको छौरालाई छाउरा भन्दै गलत अर्थ लगाएपछि नेकपा एमाले नेता महेश बस्नेतको चौतर्फी आलोचना। उल्किने बाली रहेछ बालेनलाई यहाँ ल्याएर रविले फसाइदिए। चुनावकै मुखमा कुलमान घिसिङलाई तेस्रो पटक ठूलो झड्का। रवि विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्ध रेटमा सुनाइ हुँदै निर्वाचन केन्द्रीय सुरक्षा व्यवस्था सम्बन्धी छलफल। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचनको मुख्यमा कुलमान घिसिङलाई तेस्रो झड्का। 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन गराउने मुख्य जिम्मेवारी लिएको सुशीला कार्की नेतृत्वको नागरिक सरकारले आआफ्ना क्षेत्रका ख्याति कमाएका व्यक्तिलाई मन्त्री परिषदको सदस्य बनायो, जसमा यसअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदा लोकप्रिय भएका कुलमान घिसिङलाई पनि 30 भदौमा समेटियो। उनलाई 3 मन्त्रालयको नेतृत्व सम्हाल्ने जिम्मा प्रधानमन्त्री कार्कीले दिइन्, तर जुन विश्वास र भरोसाका साथ उनलाई मन्त्री बनाइयो त्यो भने हुन सकेन। अन्तत कुलमान घिसिङले धोका दिए। उनले 23 पुसमा मन्त्री पदबाट राजीनामा दिएर सक्रिय राजनीतिमा होमिए, जुन उनीले दिएको वचन विपरीत थियो। उज्यालो नेपाल पार्टी स्थापना गर्दा कुलमान घिसिङले सुशीला कार्की नेतृत्वको मन्त्री परिषदका सदस्य नै थिए। उनी ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको नेतृत्वमा थिए। तर पूर्व ऊर्जा सचिव अनुप उपाध्यायलाई अगाडि सारेर दल दर्ता गरेका कुलमानले विवेकशील र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पृष्ठभूमि भएका युवा नेताहरूलाई मिसाएर दल बनाएका थिए। दलका गतिविधि ठिकठाकै चलिरहेको थियो। 21 फागुनमा चुनाव हुने वातावरण बन्दै जाँदा रासपाका सभापति रवि लामिछाने नक्कु कारागारबाट बाहिर निस्किए। उनले सहकारी ठगी मुद्दामा बाहिरी बसेर मुद्दा लड्न पाउने भएपछि दलीय गतिविधिमा सक्रिय भए। त्यसपछि पहिले बालेन र कुलमानलाई नै भेटे। बालेनले दल बनाइसकेका थिएनन्, तर उनी अस्तित्वमा रहेकै दलबाट राजनीति गर्ने सुरसारमा थिए। यता कुलमान भने मन्त्री परिषदमै थिए। उनी राजीनामा नदिएर दलीय अब गतिविधिमा सक्रिय भएका थिए। लामिछानेले बालेन र कुलमानलाई भित्र्याउँदा आसन्न प्रतिनिधि सभाको निर्वाचनमा ठूलो दल बन्न सकिन्छ भन्ने दाउ कसिरहे। नभन्दै बालेनले दल खोल्न पाएनन्। कुलमानलाई पनि 14 पुसमा उनले रासपा भित्राए। कुलमान आउनु अघिल्लो दिन नै बालेन र रवि मिलिसकेका थिए। त्यति बेलासम्म कुलमान घिसिङले राजीनामा दिएका थिएनन्। उनलाई चौतर्फी दबाव थियो। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति यसअघि नै भइसकेको थियो। कुलमानले आफू उपसभापति हुने र बाँकी दुई पदाधिकारी सहित केही केन्द्रीय सदस्य हुने गरी सहमति गरे, जबकि उनले यसअघि आफ्नो पार्टीका तर्फबाट समानुपातिक उम्मेद्वार तय गरिसकेका थिए। कुलमान घिसिङले रासपासँग सहमति गरे पनि खुसी थिएनन्। आफ्नो दलको अस्तित्व मेटिने भए कार्यकर्ता बीच रहेको बताउँदै आएका थिए, जबकि उनले दलको नाममा उज्यालो नेपाल पार्टी र चुनाव चिन्ह बिजुलीको चिम पाइसकेका।
थिए। रासोपामा जाँदा नाम र चुनाव चिन्ह छोड्नु पर्नेको थियो। जब रासोपासँग एकता भयो, कुलमानको अनुहार उज्यालो हुनुपर्नेमा झन्झन अँध्यारो भइरह्यो। आफ्नो तर्फबाट केन्द्रीय सदस्य दिन सकेनन्, जबकि बालेनले आफ्नो तर्फबाट केन्द्रीय सदस्य दिइसकेका थिए। तिनले शपथ पनि लिए, तर रासोपाले बुझाएका समानुपातिक सांसदमा भने आफ्नो तर्फबाट केही नाम दिए, त्यसमा पनि पुरा नाम दिएनन्। कुलमान घिसिङले 23 पुसमा राजीनामा दिए। सोही दिन उनले रासोपासँग असन्तुष्ट रहेको खुलासा गरिसकेका थिए। अन्तत 26 पुस साँझमा कुलमानले पत्रकार सम्मेलन गर्दै उज्यालो नेपालले रासोपासँग गरेको एकता 12 दिनमै भङ्ग भएको घोषणा गरे। कुलमानले आफूले सहमति गरे बमोजिम रासोपाले सम्मान नगरेको आरोप लगाए। सोही अनुसार अस्तित्व जोगाउन पार्टी भङ्ग गर्नु परेको स्वीकारे। रासोपासँग पावर सेयर गरेर राजनीतिक लाभ लिने उनको चाहना तत्काल अवरुद्ध बन्यो। उनले उज्यालो नेपाल पार्टीको अध्यक्ष पद सम्हाले, तर उनीसँगै रासोपा गएका धेरै नेताहरू भने फर्किएनन्। रिमा विश्वकर्मा लगायत धेरै नेताहरूलाई कुलमानले रोक्न सकेनन्। नेताको परिचय दिलाए, तर उनीहरू रासोपा पुगिसकेपछि फर्किएनन्। उज्यालो नेपालबाट जाँदा भागबण्डामा समानुपातिक उम्मेद्वार बनाएका मात्रै होइनन्, विवेकशीलको पृष्ठभूमि भएका नेताहरू समेत रासोपा गएपछि फर्किएनन्। कुलमानलाई दोस्रो झड्का लाग्यो। पहिलो रासोपासँग एकता गर्दा असन्तुष्ट रहेका पूर्वका प्रभावशाली नेताहरूले बिहिबार पार्टी छाडेका छन्। पूर्वका पहिचानवादी आन्दोलनको नेतृत्व गर्ने नेताहरूले पार्टी छाडेपछि कुलमान घिसिङलाई चुनावको मुखमा तेस्रो झड्का लागेको छ। कुलमानलाई तेस्रो झड्का दिनेमा डिकेन्द्र सिंह थेगिम लगायतका नेताहरू रहेका छन्, जसले गर्दा कुलमान घिसिङ सत्ता लिप्सा भएको र लोभी पापी भएको भन्दै दुईवटा नेता शक्तिशाली नेताले उनको साथ आजबाट छाडेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह जनकपुर जाने भएका छन्। उनी 11 गते जनकपुर जाने कार्यक्रम तय भएको छ। आन्तरिक रूपमा हिन्दू राज्य र राजतन्त्रको माहौल बनाउन सुरु गरेका पूर्व राजा ज्ञानेन्द्र शाह धार्मिक भ्रमणको नाममा जनकपुर जान लागेका हुन्। मुलुक निर्वाचनमा होमिएको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाह जनकपुर जानु अर्थपूर्ण रूपमा हेरिएको छ। निर्वाचनकै मुखमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले यतिखेर राजनीतिक दलहरूमा तरङ्ग पैदा भएको छ। नेपालमा चुनावी माहौल बनेपछि उनको भारत भ्रमण तत्काल रोकिएको छ। उच्च स्रोतका अनुसार भ्रमण रोकिएको भनिएको छ। सुटुक्क कुन दिन जाने हो निर्णय भने भएको छैन। यही माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह रासोपाको चुनावी सभामा पुग्दा पूर्व र युवराज पारस शाहले भेट गरेका थिए। केही दिनदेखि पारस शाह पनि जनकपुरमै रहेका छन्। पछिल्लो एक महिना यता पारस र ज्ञानेन्द्र झापामा सँगसँगै बस्दै आइरहेका थिए। जनकपुर लगायत मधेसको चुनावी अवस्था बुझ्न ज्ञानेन्द्र शाह एकाएक जनकपुर हुँदै गोरखपुर जाने कार्यक्रम तय भएको छ। केही दिनका लागि भारतको गोरखपुरको कार्यक्रम रोकिएको छ, तैपनि गोरखपुर जान सक्ने सम्भावना भने रोकिएको छैन। उच्च स्रोतले नेपाली_खबर मिडियालाई दिएको जानकारी अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमण गर्दा कहिले जनकपुर त कहिले काकडभित्ता नाका प्रयोग गर्ने गरेका छन्। यसपालि जनकपुर हुँदै लखनऊ जाने कार्यक्रम तय भएको थियो। नेपालमा बढी हल्ली खल्ली भएकोले गोप्य राखिएको छ। जनकपुर भ्रमणको क्रममा 12 गते सोमबार जानकी र राम मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम तय भएको छ। यही 13 गते जनकपुरमा आराम गर्नेछन्। 14 गते फेरि झापा फर्किनेछन्। जानकी मन्दिरमा पूर्व र युवराज पारस शाह, बुहारी हिमानी शाह, छोरी प्रेरणा पारस, पुत्री दय कीर्तिका र पूर्णिमा धीरेन्द्र पुत्री लगायत पूर्व राजाका परिवारले पूजा अर्चना गर्ने कार्यक्रम तय भएको छ। जनकपुर बसाई होटल सोल्टीमा हुनेछ भने उक्त होटलमा ज्ञानेन्द्रको स्वामित्व छ। जनकपुरमा 13 गते आराम गर्ने भनिएपछि रान्ती भेटघाट हुन सक्ने कार्यक्रम तय भएका छन्। जनकपुरमै रहेका पूर्व युवराज पारसले विभिन्न व्यक्तिसँग भेटघाटको चाँजो बाँझो मिलाइरहेका छन्। चुनावमा आफ्नो एजेन्डा स्थापित गर्न पूर्व राजाले तराईबाट चलखेल सुरु गर्ने स्रोतले बताएको छ। विशेष गरी बालेन्द्र र रासोपा स्थानीय राजावादीका नेता तथा कार्यकर्तासँग भेट गर्ने कार्यक्रम रहेको छ। पूर्ण रूपमा धार्मिक भनिए पनि रान्ती भेटघाट हुने गरी समय तय गरिएको बाहिरिएको छ। जनकपुर जानु अघि केही दिन अघि मात्रै निजी सचिव सागर तिमिल्सेना र उनको निजी सुरक्षाकर्मीले जनकपुरको सुरक्षा अवस्थाबारे रेकी गरेको थियो। 2 र 3 गते रेकी गरेर फर्किएपछि जनकपुर भ्रमणको कार्यक्रम तय भएको हो। नेपाली राजनीतिमा जेनजी आन्दोलनपछि केही जेनजी पुस्ताले नेपालमा राजतन्त्र र हिन्दू राज्य ल्याउने पहल गरिरहेका छन्। सोही मेसोमा पूर्व राजा झापा बसेर फागुन 21 गते हुने निर्वाचनमा मधेसको राजनीतिक अवस्था बुझ्नेछन् र सोही आधारमा उनी जनकपुर जानेछन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनले आफूलाई मधेसिया छौडा भन्दै दिएको अभिव्यक्तिलाई नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेतले अपव्याख्या गरेपछि यतिबेला सामाजिक सञ्जाल तातेको छ। नेता बस्नेतको यो टिप्पणीलाई लिएर मधेसी समुदाय, सुसंस्कृतिविद र सर्वसाधारणले तीव्र आक्रोश व्यक्त गर्दै यसलाई भाषिक अज्ञानता र मधेसप्रतिको नियोजित अपमानको संज्ञा दिएका छन्। गत सोमबार जनकपुर धाममा आयोजित रासपाको चुनावी आमसभालाई सम्बोधन गर्ने क्रममा बालेन्द्र शाहले मैथिली भाषामा भाषण गरेका थिए। उनले मधेस र पहाडको भावनात्मक सम्बन्ध जोड्दै आफूलाई मधेसिया छौडा वा स्थानीय।